बनाउने काम गर्थ्यो त्यहाँ। हप्ताको दिन थियो, त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनिएको थियो, रुख थियो, रुखको अगाडि हामी तिनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेला पर परेको छु। मैले आमासँग सोध्यो, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो, यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन, मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिया थियो, त्यो इँटा समेत बिक्यो। बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफ्ताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ के छ, केही पनि 1 रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। घटना इलेक्सन से एक दिन पहिला 4-5 बजे बेलुकातिर, त्यति टाइम त हेरेन, तर बेलुकातिर त्यो बम विस्फोट भएछ आफ्ताब आलमको राजा चिम्नी भट्टा इँटामा चिम्नीमा। उहाँलाई त देखेन, तर धेरै मान्छे थियो त्यहाँ। त्यस्तो त म पनि सुन्यो कि धेरै मान्छे जल्या छ, तर त्यहाँ गाउँका मान्छेले मलाई उठाएर कसरी पुर्यायो इन्डियासम्म मलाई थाहा भएन। दुईजना मेरो गाउँका मान्छे पनि जल्या छ, त्यसको एउटाको हातमा एउटाको खुट्टामा अलिकति लागेको छ। मेरो गाउँका मान्छे पनि दुईजनालाई लागेको छ। अब कति मान्छे घाइते भयो त्यो त मलाई थाहा भएन, होस भयो भने थाहा हुन्छ कि कहाँ कति मान्छेलाई लाग्यो, कति मऱ्यो, कति के भयो, मलाई त थाहा भएन। त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो कति के भयो मलाई थाहा भएन। इलेक्सन चाहिँ एक दिन पहिला भएछ, आफ्ताब आलमले गराएछ, त्यसैको घरमा भएछ। त्यस्तो त म आफ्ताब आलमले ही बम विस्फोट गराएछ त्यस्तो त मैले भन्न सक्दैन, तर त्यसैको घरमा भएछ। मेरो भेटघाट छैन, एकचोटि पनि मलाई सोधेको छैन कि त्यस्तो मान्छे जलिया छ, एकचोटि म भेट गर्छु त्यस्तो सोचेको पनि छैन। केही 1 रुपियाँ पनि। अब काठमाडौँमा त काम भेट्यो भने गर्ने, नभेट्यो भने घरमा जाने, के गर्ने।
के मुद्दाहरू उठाउने भन्ने कुरामा हामीले महामन्त्रीजी, तपाईँहरू वर्तमान पनि हो, तपाईँहरू भविष्य पनि हो। हामी त बिचको स्यान्डविच, अझ बलबहादुर दाइ त झन् बढी स्यान्डविच। अब अगाडिको पुस्ता पनि छ, पछाडि पुस्ताको अहिले वर्तमान पनि छ, भविष्य पनि छ, उमेर पनि छ, बिचका हामी स्यान्डविचहरू एकदम पेलिएका छौँ। त्यसैले यो स्यान्डविच कसरीबाट योबाट निस्कने यसको बारेमा ख्याल गर्दा मलाई के लाग्छ भने अहिले राष्ट्रपति पार्टीभित्र राष्ट्रपति बनिसकेपछि पार्टीभित्र फेरि किन हो, तिनीहरू के गर्दैछन्, यसको बारेमा हाम्रो पार्टीभित्र छलफल हुनुपर्थ्यो। अहिले निजामती विधेयक आउँदैछ, अब म संसद हुँ भन्न पनि लाज भइसक्यो, मैले पनि पढेँ होइन, एउटालाई मात्रै लेख लागेको थियो, 15 दिनसम्म पितन हलमा राख्दा मैले पनि त पढिनँ, मैले पनि त दोष लिन पऱ्यो नि, अरूलाई मात्रै दोष लगाएर मैले पढ्दै पढिनँ। त्यसले गर्दाखेरि हामीलाई अत्यन्त अप्ठ्यारो परेको छ। अब विद्यालय शिक्षा विधेयक आउँदैछ, हेर्नुहोस् अहिले रोकिएको छ। यहाँ यो कस्तो छ भने हामीले पेस गरेको यो शिक्षा विधेयकै होइन, शिक्षक विधेयक हो। अब हाम्रो अगाडिको पुस्ताले 28,000 कलेज स्कुलहरू खोलिदिएका थिए, त्यो मर्ज भएर 13,000मा आउँदैछ कि जम्मा स्कुलहरू।
43,000 हामीले दरबन्दी थप्दैछौँ, योग्य टिचर होइन। अब अर्को सडकमा रहेको पुस्ताले के भन्छ भने कम्पिटिसन गराइदिए भन्छ। हामीले कम्पिटिसन होइन, तपाईँलाई थाहै गरिदिए भन्दछौँ। यसले हामी बोल्न पर्दैन, यसले नयाँ पुस्ता हामीसित आउँछ। त्यसकारण पार्टीले यस्ता कुराहरूमा पनि ख्याल गर्नुपर्छ। अब अहिले ती
मलाई दुःख लागेको छ, उहाँ मेरो साथी हुनुहुन्छ। हामी स्वच्छ राजनीति गरौँ न। विकासकै कुरा उहाँले त केसम्म गर्नु भएन। जनकपुरको रिङ रोडलाई रोक्नलाई पनि उहाँ स्वयं गएर ठाउँ ठाउँमा विरोधमा उत्रिनु भएको छ। के रिङ रोड भन्दा जनकपुरवासीलाई फाइदा छैन? आजसम्म किन जनकपुरको जति विकास हुनुपर्ने थियो त्यो भएन? 74 साल पछाडिको विकास र 74 भन्दा अगाडिको विकास हामी तुलना गरौँ त फरक छ कि छैन? र कुन सरकारको पालामा कति विकास भएको छ? काठमाडौँको रिङ रोड 27 किलोमिटर, जनकपुरको रिङ रोड 32 किलोमिटर। त्यो रिङ रोड बन्ने बित्तिकै स्वाभाविक छ जनकपुरको नसोचेको विकास हुन्छ। जति अहिले हामी भित्र कन्जेस्टेड रूपमा बढेका छौँ त्यो सहरको विकास हुन्छ, सहरको विस्तार हुन्छ। त्यो रिङ रोड नबनोस्, फलानु सरकारको पालामा नबनोस् त तपाईँहरू पनि त धेरैचोटि सरकार बनाउनु भएको थियो। यो रिङ रोड त अहिले यो गठबन्धनको अहिलेको हाम्रो सरकारले दिएको त होइन नि, पहिला नै हामीले डिपिआर बनाएर राखेका छौँ। 74 सालकै वर्तमान प्रधानमन्त्रीजीको नेतृत्वमा बनेको सरकारको पालामा भौतिक मन्त्रालयले त्यो डिपिआर बनाएर त्यो बनाउने योजना अगाडि बढाएको थियो। अहिले पनि यो साल पनि अलिकति बजेट आएको छ, पहिला पनि बजेट आएको थियो। त त्यसैले आज म धेरै विकासको कुरामा पनि जान चाहन्न, तर मेरो एउटा दुःख के लागेको छ कि हाम्रा मान्यजीहरूको जुन प्रस्तुति भयो स्वाभाविक छ, जुन प्रस्तुति उहाँले गर्नुभयो त्यसको खण्डन हामीले गर्नै पर्छ। अहिले पनि म भन्न चाहन्छु कि हामी राजर्षि जनक विश्वविद्यालयको भवनको विरोधी होइनौँ। तपाईँहरूलाई थाहा छ जनकपुर नगरपालिकाको फोहोर व्यवस्थापन कसले हुन दिएन? यो मैले लुकाइराख्नुपर्छ र आजसम्म त्यो भएको भए त्यो फाइदा कसलाई हुन्थ्यो? जनकपुरवासीलाई हुने थियो। तर माननीय विमला निधिको कारणले नै यो फोहोर व्यवस्थापनको अहिलेसम्म काम हुन सकेन। यो लुकाउने कुरै होइन। उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि यो काम हुन दिनु भएन। त्यो जनकपुरको बच्चा बच्चालाई थाहा छ। म यो कुराहरू उठाउने पक्षमा थिएन, तर जुन प्रकारले उहाँ प्रस्तुत भइरहनु भएको छ स्वाभाविक छ, मैले मधेसवासीलाई जानकारी गराउनै पर्छ। र आजसम्म फोहोर मैलाको व्यवस्थापन भएको छैन, त्यसको जिम्मेवार कसले लिने? आज यो नगरपालिकाको स्थिति हेर्नुहोस् कस्तो छ। के अहिलेको नगरपालिकाले गर्नुपर्ने कामहरू गरेको छ? जुन स्वर्गीय महेन्द्रनारायण के भन्छ यो रामनारायण मिश्राको नक्सा पास भएको छ त्यो गलत तरिकाले पास भएको होइन र? नगरपालिकाले किन गलत तरिकाले पास गर्यो? हुन त यो अब छानबिनमा गइसकेको छ, भइरहेको छ, अदालतमा गइसकेको छ। त्यसैले अदालतमा गइसकेको हुनाले म यसमा धेरै टिका टिप्पणी गर्न चाहन्न। यहाँ मान्छेहरूले आफ्नो पद्य दायित्वलाई गलत तरिकाले प्रयोग गर्न खोजिरहनु भएको छ। अहिले जनकपुरको प्रहरी, धनुषाको प्रहरी प्रशासन पनि यो गठबन्धनको सोच अनुसार काम गरिरहेको छैन, व्यक्तिको सोच अनुसार काम गरिरहेको छ। प्रहरी प्रशासनले पनि एकपक्षीय रूपमा काम गरिरहेको छ। म यहाँको तपाईँको मिडियाहरू मार्फत प्रहरी प्रशासनलाई पनि अनुरोध गर्न चाहन्छु, कुनै व्यक्तिको कुरा सुन्ने होइन। तपाईँहरू यहाँ शान्ति सुरक्षाको लागि आउनुभएको छ, कुनै एक पक्षको हितमा काम गर्ने होइन। यहाँ केही पार्टीका कटकारहरू कुटाइ खाएको छन्, हस्पिटलाइज भएको छन्, तर कुटाइ खाने र हस्पिटलाइज हुनेको मुद्दा दर्ता हुँदैन। कुट्ने र कुट्न लगाउनेहरूको मुद्दा उल्टो दर्ता हुन्छ। जनताको न्याय माग्न कहाँ जाने? त्यसैले प्रहरी प्रशासन सरकारको चाहना अनुसार काम गर्नुपर्छ, न कि कुनै व्यक्तिको निर्देशअनुसार काम गर्नुपर्छ। र अहिलेको प्रहरी प्रशासन जुन प्रकारले व्यक्तिको निर्देशअनुसार जुन काम गरिरहेको छ त्यसप्रति हामीलाई दुःख लागेको छ। दिन प्रतिदिन घटना भइरहेको छ, कुन दिन के हुन्छ भन्न गाह्रो छ।